नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टमा पनि हेर्न सक्नुहुनेछ। जानकारी रहेको छ ग्रह शान्ति गर्दाखेरि चाहिँ संकल्प कसरी गर्ने अथवा संकल्प किन जरुरी छ। कुनै पनि ग्रह शान्ति गर्नुहुन्छ भने संकल्प गरेर यो ग्रह शान्ति गर्नु आवश्यक छ। चाहे तपाईले पाठको माध्यमबाट, पाठविधिको माध्यमबाट गर्नुहुन्छ, चाहे मन्त्र जपको माध्यमबाट गर्नुहुन्छ अथवा जुनसुकै माध्यमबाट चाहिँ तपाईले ग्रह शान्ति गर्नुहुन्छ, चाहे तपाईले आफैले घरमा मन्त्र जप गर्दै हुनुहुन्छ ग्रहको लागि, त्यसमा पनि तपाईले संकल्प गर्नु पर्ने हुन्छ। संकल्प गर्दाखेरि चाहिँ कसरी गर्ने? सबभन्दा पहिला चाहिँ संकल्प गर्नको लागि के के कुराहरू चाहिँ आवश्यक छ त्यसको बारेमा भन्दैछु। सर्वप्रथम तपाईले संकल्प गर्दाखेरि चाहिँ तपाईको गोत्र थाहा हुन पर्ने हुन्छ। तपाईलाई तपाई कुन गोत्रको हुनुहुन्छ। अर्को नम्बरमा तपाईको हजुरबाको नाम र हजुरआमाको नाम, हजुरबा र हजुरआमाको नाम चाहिँ तपाईलाई थाहा हुन पर्यो। आमा बुवाको नाम चाहिँ थाहा हुन पर्यो, बोलाउने नाम, आमा बुवाको नाम, आफ्नो नाम भइसक्यो। त्यसपछि तपाईको न्वारनको नाम, जुन तपाईको जन्मको नाम छ त्यो पनि तपाईले राख्नुपर्ने हुन्छ। के गरेर भनिन्छ भन्दाखेरि चाहिँ म फलानु गोत्रीय, जस्तै मेरो कौशिक गोत्र हो भने म कौशिक गोत्रीय अब फलानु, जस्तै हजुरबाको नाम लिने, हजुरबा हजुरआमाको नाम लिने, उहाँहरूको नाति भनेर जस्तै पौत्र भनिन्छ संस्कृतमा चाहिँ, उहाँहरूको पौत्र भन्ने, अनि त्यसपछि आमा बुवाको नाम लिने, उहाँहरूको पुत्र भन्ने। यसरी चाहिँ तपाईँले तीन पिँढीको चाहिँ नाम लिनुपर्ने हुन्छ। हजुरबाको नाम, त्यसपछि आमा बुवाको नाम, त्यसपछि चाहिँ आफ्नो नाम, अनि म फलानु मेरो प्रचलित नाम भनेको प्रचलित नाम चाहिँ यो हो, मेरो जन्म नाम चाहिँ यो हो भनेर चाहिँ पहिला प्रचलित नाम भनेको जुन नागरिकतामा नाम छ त्यो चाहिँ आफूले भन्ने, त्यसपछि चाहिँ जुन तपाईँको चिनामा नाम छ त्यो नाम भन्ने। त्यसपछि आफ्नो जन्म कुण्डली अनुसारले योगिनी, त्रिभागी र विंशोत्तरीय तीनवटा दशा हुन्छन्। महादशा, अन्तर्दशा अथवा सूक्ष्म दशामा कुन कुन ग्रह चलेको छ त्यो भन्नु पर्यो। अब तपाईँको सङ्कट चल्यो होला, सङ्कट भन्नु पर्यो, अथवा विंशोत्तरीयमा बुध चल्यो होला, बुध भन्ने, त्यो कुन ग्रह चलेको छ त्यसको पनि भन्नु पर्यो, अनि कुन भावमा त्यो ग्रह गएर बसेको छ त्यसको पनि जानकारी दिनुपर्ने हुन्छ। मेरो सङ्कटाको दशा चलेको छ, सङ्कटाको मालिक चाहिँ राहु हुन्छन्, राहु चाहिँ फलानु भावमा, मानव चौथो भावमा गएर बसेका छन् भने चौथो भावमा चाहिँ गएर बसेका छन्, चौथो भावमा यस्तो यस्तो अवस्था चाहिँ परेको छ, चौथो भावमा बसेपछि के प्रब्लम दिन्छ, घरेलु प्रब्लम दिन्छ, कामहरूमा चाहिँ समस्या दिन्छ, आमाको स्वास्थ्यलाई चाहिँ प्रभाव पार्ने हुन्छ भनेर फलानु ठाउँमा गएर बसेको छ, फलानु फलानु समस्या चाहिँ यो ग्रहले दिइराखेको छ, यो ग्रहलाई चाहिँ शान्ति होस् भन्नको लागि चाहिँ मैले फलानु ग्रहको लागि चाहिँ सङ्कटाको लागि चाहिँ सङ्कटाको चाहिँ जुन मन्त्र हुन्छ मैले यति पटक चाहिँ यो मन्त्र चाहिँ जप गर्दैछु, राहुले मेरो कुनै पनि प्रकारको खराब कामहरू चाहिँ नगरोस्, जति पनि कामहरू चाहिँ बिगारेको छ त्यो कामहरू चाहिँ सप्रिँदै जाओस् भनेर चाहिँ संकल्प गरेर तपाईँले यदि ग्रहको मन्त्र जप गर्नुहुन्छ अथवा ग्रह शान्ति घरमा गराउनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको कामहरू चाहिँ हुन्छ। अब अहिलेको टाइममा विचार गर्दाखेरि कतिजनाले ग्रह शान्ति गराएको तर पनि हुँदैन भन्नुहुन्छ अथवा मन्त्र जप गर्दाखेरि पनि के अरे काम बन्दैन भन्नुहुन्छ भने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँले संकल्प चाहिँ गर्नुहुन्न, संकल्प गर्नुहुन्छ तर निश्चित संकल्प चाहिँ गर्नुहुन्छ। निश्चित भनेको चाहिँ यो ग्रह शान्ति चाहिँ हामीहरूले फलानु गोत्रहरू सबै नाम लिएर यो ग्रह शान्ति चाहिँ हामीहरूले गरेका छौँ भन्ने हुन्छ कि ग्रह शान्ति गरेका छौँ। अब त्यहाँ के कुराहरू आउने भएन भन्दाखेरि यो ग्रहले यो ठाउँ यो भावलाई चाहिँ प्रभाव पारेको छ, त्यही भएर यसको चाहिँ शान्ति होस् भनेर त्यो ठाउँ भावलाई चाहिँ चिनाएको छैन भनेपछि त्यो पूर्ण रूपमा चाहिँ संकल्प नभएको कारणले पनि कहिलेकाहीँ प्रभाव चाहिँ पर्दैन। पाठविधि गर्नुहुन्छ, चाहे तपाईँले मन्त्र जपको माध्यमबाट गर्नुहुन्छ, संकल्प चाहिँ अनिवार्य छ। त्यही भएर संकल्प चाहिँ राम्रो तरिकाले गर्नुहोला। अथवा घरमा चाहिँ पण्डितसँग चाहिँ घरमा पुजारीसँग चाहिँ गराउनुहुन्छ भने उहाँलाई पनि त्यो यसरी यसरी चाहिँ संकल्प गर्न चाहिँ लगाउनु होला भनेर जब तपाईँले ग्रह शान्ति गर्नुहुन्छ चिना पनि अगाडि राखिदिनु होला। त्यसरी यदि तपाईँले संकल्प गर्नुहुन्छ भने तपाईँको काम चाहिँ अवश्य बन्छ, तपाईँले आफैले चाहिँ त्यसको प्रभाव चाहिँ देख्न सक्नुहुन्छ। अथवा घरमा आफूले मन्त्र जप गर्दाखेरि पनि चाहे त्यो ग्रहको मन्त्र होस् चाहे अन्य कुनै पनि मन्त्र होस्, तपाईँले पढाइको लागि अथवा शिक्षाको लागि व्यापारको लागि मन्त्र जप गर्नुहुन्छ भने मैले व्यापारको लागि चाहिँ यो मन्त्र जप गरेको भनेर निश्चित चाहिँ संकल्प गर्नुपर्ने हुन्छ। यो चाहिँ अवश्य ध्यान दिनुहोला।